मन भए नौ डाँडै काटम भनन, लगनकै बेलामा आटम भनन।
भन्नु खै कसरी मायाले बेराना, मक्सिरको महिना नि लाछ हेराना।
खोज भो मसँगै भाग्ने बहाना, बुझियो बुझियो तिम्रो चाहना।
कहाँ जाने के गर्ने केही नि थाहा छैन, तिम्रो मन कस्तो छ बुझ्न पा छैन।
मिसिनी हौ भने हाम्रो कुलमा, हिँडाउला तिमीलाई फुलै फुलमा।
पन्छाउँदै हिँडौँला काँटा लाठीलाई, फुल छ कि काँडा छ के थाहा लाठीलाई।
पार्दिन तिमीलाई आँसु झरन, पाउँदिनौ तिमीले नि माया मारन।
तिम्रै हुँ ख्याल गर अरू रोज्दिन, खुसी देऊ सुख त म नि खोज्दिन।
मठ मन्दिरमा भगवानको पूजाका अन्तमा आरती उतार्दै भजन गाइन्छ। आरती भजन पनि धेरै किसिमका हुन्छन्। आरतीका अवसरमा गाइने हुनाले यस्ता भजनको नाम आरती भजन रहन गएको हो। आरती भजनका गायकहरू खैँजडी, मुजुरा, करताल आदि बजाउँछन्। वाद्यवादन नभएर थपरी बजाएर भए पनि आरती भजन गाउँछन्। आरती भजन चुड्का भजनभन्दा लामो मध्यम लयमा गाइन्छ। यसरी मठ मन्दिरमा आराध्य देवी देवतालाई स्मरण गर्दै तिनको प्रार्थना गर्नु, आरतीका अवसरमा गाउनु, खास गरी साँझको समयमा धार्मिक बाजा बजाएर भक्तिपूर्वक गाउनु, आराध्य देवी देवतालाई विषयवस्तु बनाउनु, सरल भाषाको प्रयोग गर्नु, निर्देशनमूलक वर्णनात्मक शैलीको प्रयोग गर्नु आदि आरती भजनका विशेषता हुन्। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम रहनुहोस्। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जोहारी सिजन 2 अनि सिजन 2 को यो आगनी सँगसँगै सदा चाहिँ उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। र आज पनि हामी सदा जस्तै विभिन्न रमाइला प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ र पालै पालो ती रमाइला प्रस्तुतिहरू यहाँहरूको माझमा पस्किनेछौँ। अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोकगायनको, जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
माहुरी घुम्यो भुनभुनायो खायो नि फुलको रस, खायो नि फुलको रस। म आउनेछु तिम्रो घरमा कपाल कोरी बस, कपाल कोरी बस। माहुरी घुम्यो भुनभुनायो खायो नि फुलको रस, खायो नि फुलको रस। म आउनेछु तिम्रो घरमा कपाल कोरी बस, कपाल कोरी बस। तिम्रो र मेरो मायाको डोरो बेराउ कि फनफनी कान्छी, बेराउ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेराउ कि फनफनी कान्छी, बेराउ कि फनफनी। तिम्रो बाउको डर लाग्छ आउनु हो के को न्युले, आउनु के को न्युले। केटीको भेषमा म आउने छु साथी हो भन्नु तिमीले, साथी भन्नु तिमीले।
र मेरो मायाको डोर बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी। तिम्रो र मेरो मायाको डोर बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी। कुखुरीलाई कनिका त हाँसले हिलो निल्छ, हाँसले हिलो निल्छ। कुखुरीलाई कनिका त हाँसले हिलो निल्छ, हाँसले हिलो निल्छ। तिम्रो हाम्रो मन मिले जोडा त आफै मिल्छ, जोडा आफै मिल्छ। तिम्रो र हाम्रो मन मिले जोडा त आफै मिल्छ, जोडा आफै मिल्छ। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ एउटा छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि सिजन 2 को यो आगनी सँगसँगै छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति, अर्थात् तपाईँलाई थाहा पाइसक्नु भएको छ जुहारी घम्सा घम्सीको। र जुहारी घम्सा घम्सीको लागि सधैँ जस्तो हामीले हाम्रा अतिथि कलाकारहरूलाई निम्तो पनि पठाइसकेका थियौँ र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै हाम्रा पाहुनाहरू पनि हाम्रो माझमा आइसक्नु भएको छ। आउनुहोस् लागौँ आजको हाम्रो जुहारी घम्सा घम्सीको लागि तयार भएर आउनुभएका अतिथि कलाकारहरूको स्वागत सत्कारतर्फ। आज पुरुष समूहबाट शब्दको बाण प्रहार गर्नको लागि रेडी भएर आइसक्नु भएको छ चर्चित लोक तथा दोहोरी गायक प्रकाश पराजुली। यसै गरी उहाँलाई बराबरको टक्कर दिनको लागि, अझ भन्नुपर्दा उहाँलाई जुहारीमा हराउनको लागि रेडी भएर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका आशा बिसी। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए। सुत्केरीको निउले गर्दा मैले टाउको खाएँ, ए होइन बरै ढाँटेको, धरो धर्म सत्य कसम झुटो कुरा छैन बोलेको। रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए, रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाए। अरे सुत्केरीको निउले गर्दा टाउको मैले खाएँ, ए होइन बरै ढाँटेको, सत्य सत्य धरो धर्म झुटो कुरा छैन बोलेको। कुकुरीका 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 कुकुरीका। फेरि नमस्कार। आनन्दै छ कर,
एकदमै
चमक झमक गमक सबै राम्रो छ नि?
एकदमै तपाईँको जस्तै छ मेरो नि।
मेरो जस्तै?
अनि
मेरो त जिन्दगी बेहाल छ है, खतम छ।
फेरि फेरि उल्टो नबुझ्नुहोस् न, तपाईँ जस्तै एकदम चमक्कै छु कि म पनि।
ए म जस्तै राम्रो भन्नु खोज्नु भए ठिक छ।
हो नि।
गोथे, मलाई त देखेनौ क्या हो कालो चस्मा लगाएर?
यो तिम्रो कपडा र यिनी तारा एउटै देखेँ कि मैले त, अनि सेम सेम एउटै के अरे के भन्छ अरे ऊबाट ल्याएको हो?
अँ उस्तै हो, त्यतापट्टि बाँकी भएको थियो अनि मैले सिलाएर लगाएको।
हो? ए ए ए
कस्तो देखेछ मलाई? भन,
राम्रो छ राम्रो छ राम्रो छ।
साह्रै राम्रो।
के छ?
अनि पुरै तिमी त पुरै भाले जस्तो टोपी लगाएर रातो भाले सुत्केरीलाई खुवायो भनेको छ, को छ सुत्केरी?
हाम्रा पनि सिराती हुन्छन्, हाम्रा पनि घरधानी मान्छे हुन्छन्, हाम्रा पनि बुढी हुन्छ, छोरछोरी हुन्छ, सास ससुरा हुन्छन्, सारासारी हुन्छन्, हाम्रो जेठान हुन्छन्, जेठानी हुन्छन्, हाम्रो नै हुन्छ नि, ससुराली हुन्छ।
ए तिम्रो बिहे भइसक्यो गोथे?
हुन्छ भन्ने कुरो गरे क्या, कहाँ भइसक्यो भने हुन्छ भने
अनि भाले खाएँ भन्छौ अनि बस, म त केही कुरै बुझ्दिनँ हौ तिम्रो त।
हुन्छ भनिरहेको छु।
अनि भाले चाहिँ कहाँ खायौ तिमीले?
अब यहाँ खायो भन्नलाई अब तिमीलाई खबर गर्न पाइनँ होइन। खासमा भालेको टाउको खाने कुरो हो यो भने। अब न्यु
ए भनेपछि हुन्छ नि दिदी भाउजू अब कोही हुनुभएको थियो होला, त्यही न्यु पारेर तिमीले पनि टाउको खायौ भन्न खोजे।
जो सुत्केरी भएको छ
त्यही भालेको टाउको खायौ कि लायौ, टोपी हेर्दाखेरि लाएको जस्तै छ भन्नलाई खाएको भन्छौ, के हो के हो?
तिमीले जसरी बुझ्छौ त्यही बुझ, मायामा धोका खाएकै हो भने जस्तै हो क्या।
ल ठिक छ गोथे, अब हाम्रो कुरा छोडिदिउँ। प्रकाशजी, खेलौँ जुहारी सिजन 1 पछि यो सिजन 2 मा पहिलोपटक आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कतिको हेर्ने गर्नुभएको छ?
एकदमै यो खेलौँ जुहारी पहिल्यैदेखि पनि अब लोकप्रिय कार्यक्रम हो। पहिला पनि यहाँ गाउने अवसर मिलेको थियो, पहिला कान्तिपुर टेलिभिजनमा हुँदाखेरि। अहिले चाहिँ तपाईँसँग फर्स्ट भेट भएको ठाउँमा चाहिँ एपिएन टेलिभिजनमा आज फेरि खेलौँ जुहारी सिजन 2 मा चाहिँ गाउन पाउँदा अत्यन्तै खुसी लाग्यो, रमाइलो लागिरहेछ।
हाम्रो गोथे गोथे हाम्रो पहिलो भेट पनि यहीँ भएको थियो,
हो
तिम्रो पनि पहिलो नै हो कि?
ए हो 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 बुझेँ।
हो,
यसरी जुरेको रहेछ कि खासमा चाहिँ। अनि पछिल्लो समय चाहिँ यहाँको सृजना, यहाँको गीतहरू पुरै ब्याक टु ब्याक हिट भइरहेको छ, यसको रहस्य चाहिँ के हो?
खास कुरो के हो?
रहस्य यस्तो हो, अब दर्शकहरूको माया, दर्शक शुभचिन्तकहरूको माया हो। कर्म आफूले चाहिँ आफ्नो कर्म निरन्तर गरिराख्ने हो। त्यसमा चाहिँ शुभचिन्तकहरूले माया थपिराख्नु भएको छ। मैले गरेका गीत सङ्गीतहरूलाई, दोहोरीलाई माया गर्नु भएको छ एकदम।
हामीले सुनेअनुसार चाहिँ उहाँको नयाँ गीत पनि बजारमा आउँदैछ, त्यो गीतको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद। अब केही दिनमा फुलमै रानी गीत आउँदैछ।
यो के हामीले सुन्न पाइँदैन अहिले? गाउन मिल्छ मिल्दैन? एक टुक्का मिल्छ भने के छ यसो?
यो गीत होइन आइसके पछाडि फेरि आएर यही स्टेजमा आएर फेरि गाउने, एकदम दोहोरी नै गाउने।
यहीँ दोहोरी नै गाउने। ल ल ल ल ल,
ल।
दोहोरिने गान गोपनीयता भङ्ग गर्नु भएन आशाजी।
गोपनीयता भएन।
हजुर,
कार्यक्रममा व्यस्तै मस्तै हुनुहुन्छ क्यारे आजकल है, भ्याइ नभई छ।
त्यति साह्रो त होइन, जे होस् अलिअलि बिजी भइरहेछ।
यसो त्यो बाँसुरी बजाउने केटा छ नि, हो त्यो केटाले अघि नै त्यो आशा विशी भन्ने गायिका आउँदैछ अरे, मलाई एकदम भित्रैबाट भित्राणी नै पुरै मन परेर आउँछ, एकदम राम्री मोटी मोटी कोलो कालो कोठी भएकी एकदम राम्री केटी मलाई असाध्यै मनपर्छ भन्थ्यो कि अघि।
भनिदिने?
के तिमीले भन्ने मैले भन्ने?
मै भनिदिन्छु ल।
त्यो तिमीले भन्नु नि।
आशाजी, हाम्रो उहाँ बाँसुरी बजाउनुहुन्छ, ढाका टोपी लगाएर कस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ एकदमै मनपर्छ अरे, यहाँको स्वरको पनि एकदमै ठुलो फ्यान, मान्छेको पनि एकदमै ठुलो फ्यान, मान्छे पनि कति राम्रो हिस्सी परेकी कालो कोठी भएकी गायिका आउनुभयो भने चाहिँ उहाँलाई भनिदिनु भनेर खबर पुऱ्याउनु भएको रहेछ क्या उहाँले चाहिँ।
ए साँच्चै हो? ए हो कि? हो कि भन्नुभयो, तर अलिक डराउनु भयो होइन कि जस्तो लाग्यो। गोथेले त्यो त होइन, आफ्नो मनको कुरो भने कि जस्तो लाग्यो मलाई चाहिँ।
गोथेले आफै भने त होइन नि गोथे?
अघि म गेट आँडे छिर्ने बित्तिकै उहाँले भन्नुभएको यो कुरा,
उहाँले यति उहाँले भनेको भए चाहिँ हो नि साँच्चै हो भन्नुहुन्थ्यो नि त, हो कि भन्नुभयो कि
छोरो मान्छे लजाएको नि राम्रो हो नि, छोरो मान्छे
हुन्न नि? कहाँ त्यस्तो होइन नि गोथे, लजाएको त छोरी मान्छे लजाएको राम्रो हो,
आजभोलि छोरी मान्छे मसुर भान, छोरा मान्छे लजाउने भएको छन् क्या आजभोलि, ठ्याक्कै उल्टो।
छोरा मान्छे लजाएको त्यति राम्रो होइन।
तर हाम्रो बाँसुरी बजाउने साथीले चाहिँ साँच्ची मरिजा मलाई भन्नुभएको
होइन, यो गोथेले भने जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो हो र।
होइन ल ठिकै
ल न यार, अहिले त्यो भनेको मलाई यसरी विचार नपारौँ न भन्नुभयो होइन, गाह्रो
गोथे भनेपछि यो गोथेले भने रहेछ त्यस्तो खासै, तर के थाहा गोथेको
खतम भयो
कुरा बुझ्यो मुनाजी, उहाँ आफै हाम्रो गोथेजी आफैले भन्नुभयो हो, कुरा बुझ्यो यसैले।
नि मने त हो गोथे।
कि हामीसँग हिम्मत छैन, हामीसँग आँट छैन, हामी भन्न सक्दैनौँ, हामीसँग छैन मन
छ भने भन नि त, अझै पनि समय छ, उहाँले टाइम दिइरहनु भएको छ।
फेरि यस्तो होला नि त, फेरि गोथेको सुत्केरी भए बुढी रिसाउने होला नि त।
क्या है।
सुरुमै कुरो बिगाऱ्यो हो तिमीले त।
ल ल
ल ठिकै छ, अब तिम्रो बुढी सुत्केरी भए हो कि होइन त एकैछिनमा पत्ता लाग्छ। आज चाहिँ हामी कुन भाकामा जोहारी गाउँछौँ भनेर यहाँहरूलाई हामीले थाहा दिएका छैनौँ, एकैछिन यता हेरौँ है त।
तनहुँ जिल्ला भीमाद नगरपालिका वडा नम्बर 1 हुक्कामा बुबा रणबहादुर र आमा फुलमती देवीको कोखबाट जन्मिएका हुन् गायक तथा सर्जक निश्चल दवाडी। अलि लजालु स्वभावका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा निकै रुचि राख्दथे। गाउँघरमा हुने पूजाआजा रमाइलोमा गीत गाउने गर्दथे। विद्यालयमा हुने गायन प्रतियोगिताहरूमा पनि भाग लिने गर्दथे र पुरस्कृत समेत हुन्थे। निकै मिठो गाउने उनी मादल र बाँसुरी पनि बजाउँथे। उनी आफै बाँसुरी बनाउँथे पनि। श्री सिद्धार्थ मावि बडहर भन्ज्याङबाट एसएलसी तह उत्तीर्ण गरेका उनी विक्रम सम्वत 2064 सालतिर आफ्नो उच्च शिक्षा अध्ययनका लागि पोखरा छिरे। पोखरा गइसकेपछि उनले गीत सङ्गीतबारे अझ धेरै सिक्ने र बुझ्ने अवसर समेत प्राप्त गरे। सङ्गीत क्षेत्रका व्यक्तिहरूसँगको सङ्गत पनि बढ्न थाल्यो। पिएन क्याम्पसमा पढ्दै गर्दा उनले दोहोरी साँझमा पनि काम गर्न थाले। पोखरा गए पश्चात उनले सबैभन्दा पहिले पोखरा रोधीमा काम गरेका थिए। उनलाई त्यहाँ रहँदै गर्दा उनका साथी करण तामाङले उनलाई गीत सङ्गीतमा लाग्नका लागि निकै प्रेरणा र हौसला दिने गर्दथे। उनलाई दोहोरीमा काम गर्ने वातावरण पनि करण तामाङले नै मिलाइदिएका थिए। पोखरा रहँदै गर्दा उनलाई अब आफ्नो गीत बजारमा ल्याउनुपर्छ भन्ने चाह बढ्न थाल्यो। फलस्वरूप विक्रम सम्वत 2064 सालतिर आयुष परियारसँगको सहकार्यमा आफ्नो पहिलो गीत तिहार राम्रो हाँसेर नाचेर बजारमा ल्याए, जसमा निश्चल दवाडी, आयुष परियार र तुलसी घरतीको आवाज रहेको थियो। सो गीत त्यति सफल हुन सकेन। त्यसपछि उनले 2068 सालतिर अर्को गीत हजार खुसी आयो लिएर बजारमा ल्याए, जसमा उनको लय शब्द उनको र सबिना श्रेष्ठ मगरको आवाज रहेको छ। यो गीत पनि व्यावसायिक रूपमा त्यति सफल भने हुन सकेन, तर पनि उनले हार भने पटक्कै मानेनन्। लगातार आफ्ना गीत तथा सृजनाहरू नेपाली गीत सङ्गीतको बजारमा ल्याइरहे। विक्रम सम्वत 2079 सालमा उनको अर्को सृजना सोल्टी बजारमा बजारमा आयो, जसमा उनको लय शब्द र स्वर रहेको छ। उनलाई गायिका शान्तिश्री परियारले आवाजमा साथ दिएकी छिन्। सो गीत निकै चल्यो। फेसबुक, टिकटक, रिल्स लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि असाध्यै रुचाइयो। यही गीत उनको साङ्गीतिक जीवनको कोसेढुङ्गा साबित भयो। अझ भन्नुपर्दा निरन्तरको मेहनत र सङ्घर्षले रङ ल्यायो। उनी गायक र सर्जक निश्चल दवाडी भनेर सबैमाझ लोकप्रिय भए। यो गीत गर्ने समयमा उनले अब यो पनि सफल भएन भने गीत सङ्गीतबाट विश्राम लिनु पर्ला कि भन्ने सोच बनाएका थिए। तर यति राम्रो प्रतिभा, यति मिठो स्वर यसै विलिन हुन कहाँ पाउँथ्यो र? त्यसो भएन पनि, गीत सफल भयो, उनी सफल भए। त्यसपछि उनलाई अझ हौसला र प्रेरणा प्राप्त भयो र अन्य गीतहरू पनि बजारमा ल्याइरहे र सफल पनि भइरह्यो। पछिल्लो समय उनको कश्मीरे पछ्यौरीले निकै बजार तताइरहेको छ। हालसम्म दर्जनभन्दा बढी गीत बजारमा ल्याइसकेका उनको सोल्टी बजारमा, गोर्खे खुकुरी, गङ्गे गोठालो, कश्मीरे पछ्यौरी लगायतका गीतहरू निकै चर्चित गीत हुन्। नेपाली लोक सङ्गीतमा आफ्नो लय, शब्द र स्वरको जादु चलाइरहेका उनको यो क्षेत्रमा यस्तै योगदान निरन्तर चलिरहोस् अनि सफल भइरहोस्। हार्दिक शुभकामना। सोल्टी बजारमा भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। निकै प्रेमिलो अनि मिठो यस गीतमा गायक सर्जक निश्चल दवाडीको लय शब्द, उनको र शान्तिश्री परियारको आवाज रहेको छ। निश्चल दवाडी युट्युब च्यानल मार्फत बजारमा आएको यस गीतमा रजनी गुरुङ, सुनिल छेत्री, लोमस शर्मा, निक शर्मा, शिशिर पौडेल लगायतको अभिनय रहेको छ। यो निकै चर्चित सृजना हो। यो रिपोर्ट तयार पार्दासम्म युट्युबमा यो गीत लगभग 4 करोड पटक हेरिसकिएको छ। सोल्टी बजार अर्थात् स्याङ्जा, पाल्पा र तनहुँको बीचमा रहेको केलादी घाटको छेउमा रहेको सोल्टी बजार भन्ने ठाउँ छ र यसै ठाउँलाई सम्झिएर सर्जकले यो गीत तयार पारेका थिए। सोल्टी बजारमा यो जुहारी पनि मन पर्ला त तपाईँलाई एकै नजरमा।
आहा, कति राम्रो गीत है
एकदमै राम्रो गीत।
यो। खास यो सोल्टी बजार भन्ने गीत चाहिँ सोल्टी भन्ने ठाउँको नाम हो।
यही गीत यो चाहिँ सोल्टी बजार भन्ने ठाउँ, जुन कुरा चाहिँ यहाँ पनि भनिएको छ, तिमीले सुनिहाल्यौ।
मजाले छर्लङ्गै आएको थियो नि।
र यही भाकामा सोल्टी बजारमा हामी गीत गाउँछौँ। एकैछिन यो ठाउँलाई नै सोल्टी बजार बनाउँछौँ हामी गोथे, जसका वास्तविक स्रष्टा सर्जकलाई हामी हृदयदेखि नै सम्मान व्यक्त गर्दछौँ र साथसाथै उहाँहरूको सम्पत्ति, उहाँहरूको भाका प्रयोग गरे बापतको रोयल्टी पनि उहाँहरूलाई प्रदान गर्ने जमर्को गर्दै अब भने हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी जोडका तोड।
आशै पलायो, आशालाई देखेसी आशै पलायो, मलिनो मुहारमा आशै पलायो, आशालाई देखेसी आशै पलायो। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
त्यो पारी बनैमा जोडी मजुरा, कस्तो आस पलायो भन्देऊ हजुर। त्यो पारी बनाइमा जोडी मजुरा, कस्तो आस पलायो भन्देऊ हजुर। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
हे मन खोली सबै थोक भन्ने मना छ, मजुरकै जोडी झैँ बन्ने मना छ। दिल खोली सबै थोक भन्ने मना छ, मजुरकै जोडी झैँ बन्ने मना छ। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
मान्छे नि राम्रो छ मिठो बोला कि, एक जोडी भनेर छुट्ने होला कि। मान्छे नि राम्रो छ मिठो बोला कि, एक जोडी भनेसी छुट्ने होला कि। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
हे छोपनै सकिन्न उन्ने चरीलाई, बनाम्ला लाल जोडी यो जुनीभरिलाई। छोपनै सकिन उन्ने चरीलाई, बनाउला लाल जोडी यो जुनीभरिलाई। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
सँगसँगै बाँच्ने हो सँगै मर्दिने हो कि त भाग्यले छला गरिदिने।
तिमीलाई बाटो छेकनी होइन र यो दिलमा पाइलो टेकनी, कोही छ कि तिमीलाई बाटो छेकनी। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
छुटेमा कोमल मना रुन्छ कि, आज कोही छैनन् अब हुन्छ कि। छुटेमा कमलो मना रुन्छ कि, आज कोही छैनन् अब हुन्छ कि। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
हे संजोगले हो आज भेट्न पाइएको, मलाई नि यही बेला जोडी चाहिएको। हे संजोगले हो आज भेट्न पाइएको, मलाई नि यही बेला जोडी चाहिएको। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
भन्नु खै कसरी मायाले बेराना, मक्सिरको महिना नि लाछ हेराना। भन्नु खै कसरी मायाले बेराना, मक्सिरको महिना नि लाछ हेराना। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
मन भए नौ डाँडै काटम भनन, लगनकै बेलामा आटम भनन। ए मन भए नौ डाँडै काटम भनन, लगनकै बेलामा आटम भनन। ए सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
तिमीलाई देखेसी मन खाएको छ, मुख फोरी जाउँ भन्न लाज लागेको छ। तिमीलाई भेटेसी मन खाएको छ, मुख फोरी जाउँ
बुझियो तिम्रो चाहना, खोज हो मसँग भाग्ने बहाना। बुझियो बुझियो तिम्रो चाहना, सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
कहाँ जाने के गर्ने केही नि थाहा छैन, तिम्रो मन कस्तो छ बुझ्न पा छैन। कहाँ जाने के गर्ने केही नि थाहा छैन, तिम्रो मन कस्तो छ बुझ्न पा छैन। सोल्टी बजार भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
मै देउता मानेर पुजिराखौली, जमसँगै जीवनभर बुझिराखौली। मै देउता मानेर पुजिराखौली, जमसँगै जीवनभर बुझिराखौली। सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
नपाउनी सपना ठुला देख्छु कि, नहेरी हिँडेसी काँडो टेक्छु कि। नपाउनी सपना ठुलो देख्छु कि, नहेरी हिँडेसी काँडो टेक्छु कि। सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सानदाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
मिसिनी हौ भने हाम्रो कुलमा, हिँडाउला तिमीलाई फुलै फुलमा। मिसिनी हौ भने हाम्रो कुलमा, हिँडाउला तिमीलाई फुलै फुलमा। सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन थोरै दुःख त गर्न पर्छ नि, फुल पनि सर्नलाई सर्न पर्छ नि, थोर थोरै दुःख त गर्न पर्छ नि। सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
माया र खुसीले जीवन भरौँला, तिमी सही छौ भने जे नि गरौँला। माया र खुसीले जीवन भरौँला, तिमी सही छौ भने जे नि गरौँला। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
पार्दिन तिमीलाई आँसु झरन, पाउँदिन तिमीले नि माया मारन। पार्दिन तिमीलाई आँसु झरन, पाउँदिन तिमीले नि माया मारन। सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
तिम्रै हुँ ख्याल गर अरू रोज्दिन, खुसी देऊ सुख त मनी खोज्दिन। तिम्रै हो ख्याल गर अरू रोज्दिन, खुसी देऊ सुख त मनी खोज्दिन। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
मेरै आड लिएर जीवन धनौली, ससाना कुरामा खुसी मनाउली। मेरै आड लिएर जीवन धनौली, ससाना कुरामा खुसी मनाउली। सोल्टी बजारमा भेटियो सन्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सन्नानी सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। ए मन पर्यो क्यार्नी हो एकै नजरमा।
हजुरकै मायामा मस्तै फसौला, एकै छा खाएर सँगै बसौला। हजुरकै मायामा मस्तै
सुख नि सँगै गरौँला, सँगसँगै बाँचौँला, सँगै मरौँला। दुःख र सुख नि सँगै गरौँला, सँगसँगै बाँचौँला, सँगै मरौँला। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
सानुले भन्देऊ न अब के गर्ने, मागी बे गर्ने कि भागी बे गर्ने? सानुले भन्देऊ न अब के गर्ने, मागी बे गर्ने कि भागी बे गर्ने? सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
डोलीमा जान्छेउ कि हिँड्दै जानी हो, मागेनी भागेनी मैले लानी हो। डोलीमा जान्छेउ कि हिँड्दै जानी हो, मागेनी भागेनी मैले लानी हो। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
जीवनभर भइबसम जोडी मजुरा, धोको छ डोलीमा चन्नी हजुर। जीवनभर भइबसौँ जोडी मजुरा, धोको छ डोलीमै चल्ने हजुर। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा। भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा। ए मन पर्यो क्यार्नी एकै नजरमा।
पिराती मिसाउँदै गुणगान गाउँछु म, बाउ आमा मनाउ है माग्न आउँछु म। पिराती मिसाउँदै गुणगान गाउँछु म, बाउ आमा मनाउ है माग्न आउँछु म। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
तिमीले लैजानी लान्नन् अर्काले, मैले जे भने नि
चोर्यौ खुसुकै, अब त पक्का भो हाँस मुसुकै। तिमीले यो मन चोर्यौ खुसुकै, अब त पक्का भो हाँस मुसुकै। सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यारनी हो एकै नजरमा। भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यारनी हो एकै नजरमा। ए मन पर्यो क्यारनी हो एकै नजरमा।
यो हाम्रो मायालाई बचाइराख जीवनभर सानोले हँसाइराख है। यो हाम्रो मायालाई बचाइराख जीवनभर सानोले हँसाइराख। सोल्टी बजारमा भेटियो सान्दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी एकै नजरमा।
भेटियो सान्नानी सोल्टी बजारमा, मन पर्यो क्यारनी हो एकै नजरमा।
भेटियो सान्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी एकै नजरमा।
ए मन पर्यो क्यारनी हो एकै नजरमा।
ए मन पर्यो क्यार्नी एकै नजरमा।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आजको लागि भने खेलौँ जुहारी सिजन 2 को यो आँगनीबाट मेरो प्यारो गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ पल।